पब्लिक स्पिकिङ त्यस्तो कला हो जसले समृद्धि, सफलता र उन्नतिका लागि महत्त्वपूर्ण योगदान गर्छ। संवाद कलाकै कमीका कारणबाट यो संसारमा कैयौँ मानिसहरूले विभिन्न अवसरबाट वञ्चित हुनुपरेको अवस्था छ। मलाई पनि सम्झना छ, कुनै समय विभिन्न अवसरहरूबाट संवाद कलाकै कारणले आफू पछाडि परेको दृष्टान्तहरू झलझल सम्झिन्छु। म पेसाले एउटा व्यवसायी हुँ। कुनै पनि पेसागत सङ्गठनहरूमा मेरो संलग्नता पनि छ र कुनै विशेष कार्यक्रमहरूमा निमन्त्रणा गरिने व्यक्ति पनि हुँ। तर यही संवाद कलाकै कमीबाट मैले त्यस्ता विभिन्न अवसरहरू छाड्नु परेको छ, विभिन्न बहाना गरेर त्यो माहौलबाट भाग्नु परेको छ। यो कारणले हर कोहीलाई आफ्नो मनमा चिन्ता लाग्नु स्वाभाविक जस्तो लाग्छ र म पनि त्यही चिन्ताले ग्रसित भएँ र मैले खोजी गर्न थालेँ। खोज्दै जाँदा जाँदा सोसल मिडियाहरूमा निफको नाम भेटाएँ र निफले हजारौँ व्यक्तिहरू जो बोल्ने कलामा पारङ्गत थिएनन् ती मान्छेहरूलाई दक्ष बनाएर पठाएको केही उदाहरणहरू त्यहाँ भेटाएँ र निफको कार्यालयमा तुरुन्तै सम्पर्क गरेँ। निफको कार्यालयमा सम्पर्क गर्न साथै मैले धेरै कुरा जानकारी पाएर म तुरुन्त भर्ना भएँ। निफको जुन एउटा अनुशासित प्रशिक्षण छ, अन्तर्राष्ट्रिय स्तरको कोर्स डिजाइन छ र नियमित अभ्यास गराउने एउटा प्रक्रिया छ। एचबी कटुवाल सरको सुझबुझ सहितको अन्तर्राष्ट्रिय मापदण्डमा आधारित सिकाउने कला, साइन्टिफिक कला छ, निरन्तर अभ्यास गराउने कला छ। त्यो कलाबाट म प्रभावित हुँदै गएँ र यो बाँकी जुन मेरो सिकाइको प्रक्रिया थियो त्यहाँ म जबरजस्त पब्लिक स्पिकरको रूपमा आफूलाई पाउन थालेँ। हिजो त्यही मञ्चदेखि डराएर भाग्नुपर्ने अवस्था थियो, त्यही मञ्च मलाई आज प्यारो लाग्न थाल्यो। व्यावसायिक डिलिङमा पनि उल्लेख्य सफलता भएको अनुभूति हुन थाल्यो। कुनै पनि मञ्चमा जाँदाखेरि म जबरजस्त पब्लिक स्पिकर हुँ भन्ने भानका साथ उभिन मलाई कुनै पनि समस्या भएन र त्यस्ता कैयौँ प्रोग्राममा भाग लिइसकेको छु। आज म कुनै पनि हालतमा कमजोर वक्ता हुँ भन्ने मलाई लाग्दै लाग्दैन। हाम्रो एचबी कटुवाल सर हाम्रो प्रेरणादायी स्रोत हुनुहुन्छ, उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र निफले जुन हामीले एउटा प्लेटफर्म प्रदान गर्यो, यो प्लेटफर्मबाट आज जुन रूपमा हामीले आफूलाई चिनाउन सफल भयौँ, निफप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण भौतिक उपलब्धि हासिल गर्नका लागि होस् अथवा जिन्दगीमा सफलता प्राप्त गर्नका लागि होस्, पब्लिक स्पिकिङको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कला सबैले सिक्नुपर्ने कला हो। महानुभावहरू, के यो पब्लिक स्पिकिङ कला कसैको पेवा कला हो? यो के सबैलाई सम्भव छैन? सबैले सिक्ने सम्भव छैन? सबैबाट यो बोल्ने कलाको विकास गर्न सकिँदैन? हरेक मान्छेले यो कलाको विकास गर्न सक्छ, हरेक मान्छेको नियन्त्रणमा आउन सक्छ, तर एउटा सिलसिलाबद्ध सिकाइ र अभ्यासबाट यो सम्भव छ। तपाईँहरू पनि आउनुहोस् र निफमा जोडिनुहोस्, सिलसिलाबद्ध कलाको विकास गरौँ।